नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले प्रशासन पत्रिका मासिकको मङ्सिर 4 गते 2076 बुधबार प्रकाशित लोकसेवा उपयोगी सामग्रीलाई प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसैले हाम्रो यस भिडियो अन्त्यसम्म हेर्न भने नबिर्सिनुहोला। साथै हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, नेपाल आठौँ कर दिवसको नारा वा दिवसको नारा के रहेको थियो 2076 सालको? यसको नारा रहेको थियो स्वच्छ कर प्रशासन, स्वीकार र सुशासन, विकास र सुशासन रहेको थियो। त्यस्तै कर दिवसको अवसरमा 2075 76मा सबैभन्दा बढी कर तिर्ने क्षेत्रका करदातालाई सम्मान गरियो। सिद्धार्थ शमशेर राणा छैटौँ पटक लगातार धेरै कर तिर्ने करदाता बनेका छन्। त्यसै गरी 2076 कार्तिकसम्म 29,65,883 करदाताले करको दायरामा आएको देखिन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, सन् 2019 नोभेम्बरमा बङ्गलादेशमा सम्पन्न एबिसी सेन्टर जोन महिला भलिबल च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि कसले जित्यो? नेपालले जितेको छ। अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपालको च्याम्पियन बनेको यो पहिलो पटक हो। प्रतियोगितामा अपराजित रहेको नेपाली टोलीले फाइनलमा माल्दिभ्सलाई 3-0 सेटमा पराजित गरेको थियो। त्यसैगरी 3 नम्बरमा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रतिज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकहरूको ज्ञान र सिपलाई सदुपयोग गर्ने, स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? बेल पुलिङ। विदेशमा रहेर विभिन्न विषयमा अनुसन्धान गरिरहेका वैज्ञानिकलाई नेपालमा आएर नयाँ खोज तथा अनुसन्धानका लागि प्रेरित गर्न बेल पुलिङ कार्यक्रम सञ्चालन गर्न थालियो। सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन, ऊर्जा, वातावरण, बजार विकास, प्रकृति प्रकोप, जनस्वास्थ्य तथा औषधि विज्ञान, जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टले जनाएको। नास्टले यसअघि फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपालले कार्यक्रम सञ्चालन गरेको। त्यसै गरी 4 नम्बरमा नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा मुख्य सहरी क्षेत्रमा बिजुली तार भूमिगत गर्ने कार्य कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ? 2075 सरी 76 साल पुसमा, यो चाहिँ जनवरी 2020बाट सुरु हुने भनिएको छ। प्राधिकरणले विद्युतका तार भूमिगत गरेसँगै हाल प्राधिकरणको पोलबाटै प्रसारण भइरहेका इन्टरनेट, केबल टेलिभिजन, टेलिफोन लगायतका सेवा प्रदायकका केबल तार समेत भूमिगत गर्न मिल्ने गरी सुरुङभित्र पाइप जडान गर्ने भनिएको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ, गुरुङ समुदायको कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ गुरुङ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? रसुवामा 2076 कार्तिकमा यसको उद्घाटन गरिएको थियो। त्यसै गरी 6 नम्बरमा रहेको छ, श्रीलङ्कामा सन् 2019 नोभेम्बर सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा निर्वाचित हुन सफल उम्मेद्वारको हुन् गोटाबाया राजपक्षे। पूर्व रक्षा मन्त्री एवं श्रीलङ्काली सेनाका पूर्व लेफ्टिनेन्ट कर्नेल समेत रहेका राजपक्षेले झन्डै 53% मत प्राप्त गरेका। रक्षा मन्त्री रहेका बेला तामिल टाइगर्सको द्वन्द्व अन्त्यका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजपक्षे सत्तारूढ दलका तर्फबाट उम्मेद्वार बनेका सजित प्रेमादासलाई पराजित गरेका। सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने रेकर्ड कायम गर्ने नेपाली क्रिकेटरको हुन् रोहित पौडेल।
अर्थात् रोहित कुमार पौडेल। रोहितले सचिनको नाममा रहेको अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा बनाएका। तेन्दुलकरले पाकिस्तान विरुद्ध टेस्ट खेलमा 16 वर्ष 213 दिनको उमेरमा अर्धशतक प्रहार गरेका। यो कीर्तिमान रोहितले 2075 माघ 12मा 16 वर्ष 146 दिनको उमेरमा संयुक्त अरब इमिरेट्स युएईको विरुद्ध एक दिवसीय खेलमा क्रम तोडेका। 8 नम्बरमा रहेछ पहिलो मिस नेपालको हुन् रुबी राणा। त्यसै गरी 9 नम्बरमा रहेको छ अत्याधिक वायु प्रदूषणका कारण हालै दिल्लीमा सङ्कटकाल कहिले घोषणा गरियो? 2019 नोभेम्बर 2 मा गरिएको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ हालै डल्फिन महोत्सव कहाँ आयोजना गरियो? 2076 भदौ 28 देखि 30 सम्म कैलालीमा। नारा थियो डल्फिनको संरक्षण, सम्वर्धन र पहिचान, पर्यटन विकासको अभियान रहेको थियो नारा। त्यसै गरी 11 नम्बरमा रहेको छ फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्य प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। त्यसै गरी 12 नम्बरमा रहेको छ साउथ एसिया 2019मा उत्कृष्ट वृत्तचित्र कुन घोषित भएको छ? बङ्गलादेशको बाल्बो स्टोरिज चाहिँ उत्कृष्ट घोषित हुँदै रामबहादुर ट्रफी हात पार्न सफल भएको। महोत्सवमा भारतका अमित मोहन्तीले वृत्तचित्रमा Sketches on Story first run up बनेका। अफगानिस्तानका फिल्म मेकर अबुजार अमिनीको केबल सिटी इन the विन्डले $1000 राशिको UNICEF Nepal children documentary award जितेको थियो। त्यसै गरी 13 नम्बरमा रहेको छ 2060 मेगावाट क्षमताको माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको? 2076 साल मङ्सिर 2 गते। 2076 मङ्सिर 2 गते यसको उद्घाटन भएको थियो। यो चाहिँ नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिमले स्थित विद्युत गृहको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबार स्थित कार्यकक्षबाट स्विच थिचेर उद्घाटन गरिएको। 2065 सालमा 70 मेगावाटको मध्य मस्याङदी जलविद्युत राष्ट्रिय प्रसारणमा जोडेपछिको यो नै सबैभन्दा ठुलो आयोजना रहेको। 2076 जेठ 2 मा आयोजनाको पहिलो युनिट र साउन 18बाट दोस्रो युनिट सञ्चालनमा ल्याइएको थियो। त्यसै गरी 13औं साग प्रत्यक्ष प्रसारण गर्ने अधिकार कसले प्राप्त गरेको छ? भारत television company NK media venture प्रणालीले गरेको थियो। 12औं सागसम्म टेलिभिजन प्रसारण अधिकार कसैलाई प्रदान नगरिएको न पनि नदिएको। सागको प्रसारण अधिकार बिक्री गर्ने पहिलो राष्ट्र नेपाल बन्न पुगेको। नेपालको यो सुरुवातपछि साग खेलकुदको प्रसारण अधिकार बिक्री गरेर पनि आम्दानी गर्न सक्ने भएको। त्यसै गरी 15 नम्बरमा सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा 1 NSDG 40 अनुसार 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 100%। चौथो यो विकास लक्ष्य सम्बन्धी चौथो विकास लक्ष्य सम्बन्धी चौथो विकास सम्बन्धी इन्चोन घोषणापत्र युनेस्कोले तय गरेको कार्यढाँचा र राष्ट्रिय योजना आयोगले तयार पारेको मानचित्रका आधारमा आधारित भई राष्ट्रिय प्रसारण प्रारम्भ गरिएको। यो वर्ष 2076 मा आधारभूत तहमा भर्ना दर 58.5% रहेको र अबको 3 वर्षमा 79% र विक्रम सम्वत 2082मा 2082मा 99.5 र 2087सम्ममा 100% पुर्याउने लक्ष्य लिएको। सात गीती एल्बम एकसाथ सार्वजनिक गरी रेकर्ड कायम गर्ने स्रष्टा को हुन्? डाक्टर DR Upadhyay. उनले 2075 मङ्सिरमा 7 गीती एल्बम सार्वजनिक गरेको रेकर्ड राख्ने उपाध्यायले त्यो रेकर्ड आफैले तोडेका छन्। त्यसै गरी 17 नम्बरमा रहेछ, पछिल्लो सर्वेक्षण अनुसार नेपालमा वयस्क पाटेबाघको सङ्ख्या कति पुगेको छ? 235। 2076 अनुसार। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87 र बाँके राष्ट्रिय निकुञ्जमा 18 र शुक्लाफाटामा 16वटा वयस्क बाघहरू रहेको अभिलेख। त्यसअघि 2013को गणनामा 158 र 2010मा 121 बाघ फेला परेका। दक्षिण अमेरिकी राष्ट्र बोलिभियाको राष्ट्रपति एगो मोरालेसले पदबाट राजीनामा कहिले दिए? सन् 2019 नोभेम्बर 10मा। विगत 30 सातादेखि हिंसात्मक प्रदर्शन जारी रहेको अवस्थामा देशमा सेना र प्रहरी पनि राष्ट्रपतिलाई कदमलाई समर्थन नगर्ने घोषणापछि मोरालेसले राजीनामा दिएका। मोरालेसले बोलिभियाको राष्ट्रपतिका रूपमा करिब 14 वर्ष शासन सञ्चालन गरेका। विश्वमा सबैभन्दा धेरै रोबोट उत्पादन गर्ने राष्ट्र कुन हो? जापान। त्यसरी 20 नम्बर छ, नेपालमा मात्र पाइने फल कुन हो? लप्सी। त्यसै गरी 21 नम्बरमा रहेको छ, विक्रम सम्वत 2075 मङ्सिर 11 देखि लागू भएको सार्वजनिक सुरक्षा कार्यक्रमको नारा के रहेको थियो? मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा। त्यसै गरी 22 नम्बरमा रहेको छ, विश्व कला परिषदले ललितपुर महानगरपालिका कतिौँ कला नगरीको रूपमा घोषणा गरेको छ? 35औं। परिषदका एसिया प्रशान्त क्षेत्रका अध्यक्ष डाक्टर घादा हिजवानी कदामीले 2076 कार्तिक 27मा महानगरपालिका प्रमुख चिरी बाबु महर्जनलाई कला नगरीको प्रमाणपत्र प्रदान गरेका। यसअघि विश्वका 34 मुलुक कला नगरी घोषित भएका र नेपालमा भने ललितपुर महानगर नै पहिलो नगर भएको। मधुमेह दिवस कहिले मनाइन्छ? नोभेम्बर 24 का दिन। वनमा मन्त्री परिषद बैठक कुन प्रदेशले आयोजना गर्यो? प्रदेश नम्बर 2। माड साप उपनामले चिनिने नेपाली साहित्यकार हुन् मदनमणि दीक्षित। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गेट। 27 नम्बरमा रहेको छ, वाणिज्य दूतहरूले क्षेत्रीय सम्मेलन राजधानी वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा कहिले सम्पन्न भयो? 2076 कार्तिक 26 र देखि 29 गतेसम्म। त्यसै गरी यसको नारा रहेको थियो साझा समृद्धिका लागि एकबद्धता। त्यसै गरी 28 नम्बरमा रहेको छ, नेपालको निशान छापमा कतिवटा लालीगुराँसको फुल रहेको छ? 14वटा। 29 नम्बरमा रहेको छ, लिच्छवी कालमा राजकीय भाषा कुन रहेको थियो? संस्कृत। त्यसै गरी 30 नम्बरमा रहेको छ, संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 2076 कार्तिक 28 गते को बैठकले निजामती कर्मचारीको सेवा अवधि कति बनाउने निर्णय गरेको छ? 60 वर्ष।
साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला। आजको यस प्रसारणबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।